तर हामीले हुन्छ भन्ने ठान्यौँ क्या। यो रवि लामिछाने यो तस्बिरको पनि त्यो they must be accountable, जसले गरेको हो he must be punish. कोपमा त्यो निकोलस भन्ने सर्वहाराको टाउकोमा ल्याएर हालिदिए। त्यस्तो गरिबले पनि त्यहाँभित्र त्यस्तो फोटो ल्याउन सक्छ। लगेर दीपक बोहरा भन्छ गोर्खा, म हार्दिनँ कि जित्छु कि सिक्छु। ओली जित्ने भए यसरी जताभावी बोलेर हिँड्दै हिँड्थे। बालेन शाहसँग पायो, बालेन शाह लड्याएछ, हर्क साम्पाङ पायो, हर्क साम्पाङसँग लड्याएछ, कुलमान पायो, कुलमान प्रधानमन्त्री जस्तो मान्छे त्यसो गर्दै हिँड्ने हो। त्यो लेभल हो प्रधानमन्त्रीको। तपाईँहरू राजनीति बुझ्नुहुन्न कि क्या हो? त्यो त राजनीति हो बाबु। सबैले आफ्नो प्रभाव स्पेसको दायरा विस्तार गर्न खोजेका हुन्छन्। जब जब महाधिवेशनको घडी आउँछ त्यस्ता कुराहरू तीव्र हुन्छन्। प्रचण्ड कसो आफै माला निकाल्ने, यो त यिनीहरूको धन्दा हो नि बाबु। जहाँ एउटा फुल रोप्दैन त्यहाँ के हो 15 किलो माला भने? कलकत्ताको माला लगाएर 15 किलोको गुड्डी दिने हामीले फटायो होइन नि यिनीहरू। एउटा फुल नरोप्ने अनि 15 किलो कहाँबाट ल्याएर 15 किलोको? डडेलधुरामा कति फुल फुल्छ हामीलाई थाहा छैन, हामीले भनेर हुन्छ। उनीहरूको बपो त्यो, उनीहरूको वीरता हो। राणाहरूले वीरता एउटै राणाको 10,000 बिघा वीरता हुन्थ्यो नि त। पार्टी फुटायो अनि वरियता मिलायो। भीमरावलाई त जसले पनि आँखा लगाइरहेछ, सम्भव भयो भने मै ल्याउला भनिरहेको छु। माकुनेका त कार्यकर्तै हुन्, ल्याउन खोज्यो भने कत्रो कुरा भयो। ओलीलाई मात्रै भीमरावल चाहिएन, किन उनीहरूलाई चाहिँ अब गोकुल बाँसकोटा कृष्ण गोपाल श्रेष्ठ भए भइगयो। ए आर्जु त्यहाँ गइन्, अब प्रधानमन्त्रीको भ्रमण निश्चित भयो इत्यादि भनेर उफ्रिन्थे हिजो। आज फेरि सोसियल मिडियामा त्यो कुरा आयो। अब जहाँ यस्ता मान्छेहरू बसेका हुन्छन् परपीडक हरामीहरू, यस्तो भयो भने कत्रो कुरा भयो, बाँच्दासम्म आश गर्ने हो। सबै चाहिँ बजारमा जाने यौनकर्मीहरू जस्तै सबै महिला त्यस्तै हुन् भने त आमा को हुन् त्यसो भने? बेकार हो नि त्यसो भने त।
एभरेष्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
ल धन्यवाद।
डाक्टर साहब, दुर्गा प्रसाईलाई जसरी कम्बोडियाको प्रकरणबाट उनलाई पक्राउ गरिएको थियो, अनुसन्धान गरिएको थियो, अन्ततः दुर्गा प्रसाईलाई रिहा गर्न सर्वोच्चले आदेश दिएको छ। उनी रिहाई भएका छन् र रिहा भएसँगै उनले मेरो तस्करसँगको लडाइँ भने जारी रहन्छ भनेर भनेका छन्। तपाईँ के भन्नुहुन्छ?
अब उनले त्यस्तो नभनुन् भन्ने हो हाम्रो चाहिँ हिजैदेखिको अभिमत, होइन? अब तस्करसँगको, अब तस्करहरू अवाञ्छित तत्त्व हुन् भन्ने त जम्मैलाई थाहा छ नि त।
हजुर।
तर यहाँ त अब उहाँलाई नै पनि मेडिकल माफिया भन्दै हुन्छन्, होइन? मेडिकल तस्कर भन्दै हुन्छन्। अब हिजो राजाको कुरा गर्दाखेरि राजै ज्ञानेन्द्रलाई पनि सबै कुरा भनिन्थ्यो, धीरेन्द्रहरूलाई भनिन्थ्यो। अब त्यो भनाभन गरेर समस्याको समाधान हुँदैन नि त। त्यसकारण उहाँलाई हामीले भनेको चाहिँ के भने तपाईँले अलिकति डिप्लोमेटिक बोल्न सिक्नुहोस्, सैद्धान्तिक लडाइँ लड्नुहोस्, यो गाली गलौजको लडाइँबाट हुँदैन। अब हाम्रो त हिजो पनि भनाइ त्यही हो, आज पनि भनाइ त्यही हो,
त दुर्गा प्रसाई त्यो लडाइँबाट म कमजोर भएको छैन, मेरो लडाइँ जारी रहन्छ, तस्कर विरुद्धको लडाइँ जारी रहनेछ, यो लडाइँबाट दुर्गा प्रसाई भाग्दैन भनेर हिजो भन्नुभएको छ। जब उहाँ सर्वोच्चको आदेशसँग रिहाई हुनुभएको छ, उहाँको बोली ठ्याक्कै यही हो डाक्टर साहब।
त्यही हाम्रो पनि बोली त्यही हो। अब त्यसरी गाली गलौजबाट जाने होइन, नीतिगत लड्ने हो, वैचारिक लड्ने हो। एक्लैले त के पनि गर्न सकिँदैन, होइन? अब मलाई नै पनि बाटा बाटामा अनेक किसिमका कमैयाहरू भेटिन्छन्, तपाईँ बोलेर के भएर भन्छन्। अब त्यस्तो मान्छे हुँदासम्म त हामी केही पनि गर्न सक्दैनौँ। त्यसकारण बिस्तारै हामीले मान्छेलाई चाहिँ ज्ञान गुणबाट, सद्विवेकबाट, सद्व्यवहारबाट, किनभने अब ठग्ने, लुट्ने, धुत्ने नै पेसा भयो नेपालीहरूको, तस्करी त्यसमध्ये एउटा भयो। अब यसको समस्या के हो भने उसले उसलाई भन्ने, उसले उसलाई भन्ने, यो कुरा अघि मैले भनिहालेँ, उहाँहरूलाई नै मेडिकल माफिया भनिदिने गरेको छ, अर्काको नजरमा उहाँ नै तस्कर हो। अब यसरी त समस्याको समाधान हुँदैन नि त।
उहाँले भन्नुभएको छ, मेरो बोली भनेको सर्वहारा भुइँ मान्छेको बोली हो, उत्पीडन वर्गको बोली हो, कम्युनिस्टहरूले बोल्नुपर्ने आज मैले बोल्नु पर्यो भन्नुभएको छ। हिजो भन्नुभएको कुरा यो, जब उहाँ रिहा हुनुभयो।
त्यसमा मलाई केही भन्नु छैन, तर एक्लै संसार जितिँदैन क्या। उहाँभन्दा क्रान्तिकारी सैनिक जत्था नै खडा गरेर जनयुद्धमा होमिएको होइन माओवादी, अहिले रोएर हिँड्नु परिरहेछ भने एउटा व्यक्तिले के गर्न सकिन्छ त? हामीले भनेको त वैचारिक लडाइँ लड्ने हो, सैद्धान्तिक लडाइँ लड्ने हो, हामीले भने त त्यो हो। उहाँको चासो चिन्तामा मेरो हमदर्दी छ, तर एक्लै के गर्न सकिँदैन। ऊ लगेर कोचिदियो होइन, अदालत त्यहाँ भएको हुनाले यति राहत पनि दिइदियो। ती उहाँको आफ्नै पार्टीको विपरीत हुन्थ्यो अथवा यिनै एमालेवाला न्यायाधीश हुन्थ्यो भने त कुनै हालतमा उन्मुक्ति पाउने कुरा थिएन। अझ प्रधान न्यायाधीश को छ अहिले? प्रधान न्यायाधीशले हिसाब गरेरै यो सुवेदीवाला बेन्चमा राखिदिएको होला, न्याय दिइदिए उनीहरूले। अब ती एमालेको गुरिल्ला जज हुन्थ्यो भने उहाँलाई 5 वर्ष ठोसिदिन्थ्यो।
के हुन्छ त त्यसबाट?
भनेपछि दुर्गा प्रसाई जुन हिसाबले रिहा भएका छन् त्यसमा चाहिँ सत्ताको चाहिँ छाया न्यायालयमा कतै परेको देखिएन, अथवा जो न्यायाधीश हुनुहुन्थ्यो उहाँ चाहिँ दुर्गा प्रसाईको जुन किसिमको विषय आएको छ त्यसमा उहाँको त्यही अनुसार फैसला भयो भनेर बुझ्ने।
होइन, अब त्यसरी नै बुझ्ने भन्ने कुरा त होइन, तर विश्वासको सङ्कट त मैले अघिदेखि भनेको कुरा नि विश्वासको सङ्कट त छ नि त यहाँ। उसले उसलाई तस्कर भन्ने, उसले उसलाई माफिया भन्ने, उसले उसलाई भ्रष्ट भन्ने, उसले उसलाई अराष्ट्रिय भन्ने, उसले उसलाई आतङ्ककारी भन्ने, उसले उसको टाउकाको मूल्य तोक्ने, उसलाई मारिने दिने, चन्दा फिरौती अपहरण, त्यो सब त छ त समाजमा। यस्तो बेलामा कसरी काम गर्ने त भन्दा लो प्रोफाइलबाट बचेर जिउ रहेन अरू रहने भयो।
हजुर
अब जिउै नरहे त के रहन्छ त भोलि? लगेर जस्तो भने ऊ उहाँलाई लगेर थुनिदियो, अब यता ब्याङ्कले लिलामको प्रक्रिया थाल्यो भन्ने सुन्थ्यौँ हामी, हो कि होइन?
हो।
अब मानिलिउँ उहाँ अझ 2 महिना त्यहाँ बसिदिनु भयो, फर्केर आउँदाखेरि हस्पिटलै रहेन भने अनि कहाँ खुट्टा टेकेर लड्नुहुन्छ त उहाँले? त्यस कारण मैले उहाँकै लागि भनिदिएको। अब रातोरात त के, अब उहाँले त आफै देखिहाल्नु भने केही हुँदो रहे के, जति लड्नुभयो उहाँले भयो के त? अब उहाँभित्र जानुभएपछि त जनसमुदाय पनि हराइहाल्यो, किनभने त्यो आफ्नै कारणले त्यो जनसमुदाय पनि त्यहाँ चाहिँ झुम्मिएको थियो। अब उहाँलाई भेट्न जानेहरू लगेर पनि थुनिदियो।
डाक्टर साहब, दुर्गा प्रसाई भन्ने पात्र सस्तो लोकप्रियता कमाउन चाहने पात्र हुन् कि वास्तवमै उनले उठाएको अभियान पनि ठिक थियो?
होइन, उन सस्तो पनि होला, अभियान पनि ठिक होला, जम्मै होला, तर मेरो भनाइ चाहिँ के भने एक्लै संसार जित्न सकिँदैन। नेल्सन मण्डेलाले पनि 27 वर्ष जेल बसेर सिङ्गो जीवन समर्पित गरिसकेपछि यहाँ बीपी कोइरालाकै कुरा गर्नु तपाईँ, एक दिन राम रमाइलो गर्ने मौका पाए त जीवनमा बीपी कोइरालाले, पुष्पलालले, शहीदहरू त बिचरा मरेर गइहाल्यो, सिद्धिहाल्यो।
हजुर हजुर
अहिले पनि नेपालमा चाहिँ जे चिजका लागि बीपी कोइरालाहरू लडेका थिए अहिले पनि त्यसले स्थायित्व पाइरहेको छैन। सर्वसाधारणलाई लाभान्वित बनाउने समाज कल्याण, लोकतान्त्रिक आचरण अभ्यास, यो न थियो बीपी कोइरालाहरूको सपना। अहिले पनि छोरी बुहारी स्वास्नी, उनकै पार्टीमा स्वास्नीहरूको उच्च प्राथमिकता छ। बाबु भएपछि छोरो अटोमेटिक हुन्छ, बाबु धनी भएपछि छोरो अटोमेटिक धनी हुन्छ, बाबु धनी भएपछि छोरो अटोमेटिक धनी हुने हो र। तर पुस्ताउने सिस्टम छ यहाँ।
हजुर
यो परिवेशमा एक्लै व्यक्तिले अब पुष्पलाललाई नै, पुष्पलाल पार्टी स्थापना गरे, उनलाई नै गद्दार भनेर किताब लेखे, पुष्पलालको परिवारले नै पुष्पलालहरूलाई दुरुत्साहन गर्यो, पछि पुष्पलालको नाममा उनका स्वास्नीहरू मन्त्री भए, छोराहरू अरबपति भए, तर पुष्पलालले त एक खाना नपाइकन मर्नु पर्यो।
हजुर।
यो हो नि त कथा त। भने एक्लै त एकजनाले त केही पनि गर्न सकिँदैन नि। त्यस कारण मैले भने उनले भनेको कुरामा मलाई केही पनि भन्नु छैन। भन्नु केमा छ भनेदेखि आजको आज चाहिँ केही पनि हुँदैन है दुर्गा बाबु, धैर्य गरौँ, आफ्नो ठाउँबाट चाहिँ जनताको आवाज उठाउँदै जाऊँ, एक दिन चाहिँ त्यसले सार्थकता पाउँछ। अहिलेको अहिले चाहिँ केही पनि गर्न खोजेर हुँदैन, मैले भनिदिएको चाहिँ त्यति मात्रै हो।
अब दुर्गा प्रसाई पात्र र प्रवृत्ति हेर्दाखेरिमा डाक्टर साहब, उहाँ एकजना मेडिकल व्यवसायी, पहिला उहाँ माओवादीको मान्छे, पछि एमालेको केन्द्रीय सदस्य, पुष्पकमल दाहाल प्रचण्ड माओवादी अध्यक्ष, एमाले अध्यक्ष केपी शर्मा ओलीलाई घरमा बोलाएर मार्सी चामलको भात खुवाउने दुर्गा प्रसाई एकाएक उनी परिवर्तन भएर आज मेरो तस्करसँगको लडाइँ हो, कम्युनिस्टहरूले बोल्नुपर्ने कुरा आज मैले बोल्नु पर्यो भने किन भन्दैछन्?
त्यो अब उहाँलाई त्यस्तो लागेको होला होइन, त्यो उहाँको बुझाइ हो, उहाँको विचार हो, उहाँको यात्रा हो नि त। त्यसमा त हामी केही पनि लिनु दिनु हामीसँग हुँदैन नि त। सामान्यतया कसले कसलाई लगेर घरमा खुवाउँछ भन्नु त? जोबाट केही उल्लु साध्नु छ त्यसलाई नै कसैले कसैलाई घरमा लगेर खुवाउने हो। तपाईँले सम्बन्धित नभएको मान्छेलाई आजसम्म घरमा ल्याएर केही खुवाउनु भएको छ? कि नातेदारले खान्छन्, कि कसैबाट केही उल्लु साध्नु छ भने त्यसलाई लगेर खुवाइन्छ? कसलाई लगेर खुवाइन्छ भन्नु त? दुर्गा प्रसाईले पनि मार्सी खुवायो भनेपछि यिनीहरूको कल्याणको लागि खुवाएको होला त, आफ्नै कल्याणको लागि त खुवाएको होला। मेरो भनाइ चाहिँ के भने खुवाएको कुरा बजारमा भन्दै हिँड्ने होइन नि त।
स्वार्थले पनि कसैलाई लगेर केही कुरा खुवाउने हो, त्यो पनि मान्छे हो र।
रवि लामिछानेको फोटो सार्वजनिक भए जस्तै दुर्गा प्रसाईले माओवादी अध्यक्ष एमाले अध्यक्षलाई मार्सी चामलको भात खुवाएको तस्बिर सार्वजनिक भयो, भाइरल भयो डाक्टर साहब त्यतिखेर। अहिले पनि त्यो तस्बिर छ।
अब त्यसमा पनि अब कुन उद्देश्यले त्यो तस्बिर भाइरल बनाइन्छ, त्यो इथिकल हुन्छ कि हुँदैन, होइन? मेरै पनि घरमा कोही पाहुनो आएर खाला, त्यसलाई मैले एजेन्डा बनाउने कि नबनाउने त? त्यहीँबाट यो के हो भन्ने कुरा प्रश्न हुन्छ नि त। तपाईँको घरमा आएर कसैले खाला, अब त्यसलाई चाहिँ विषयवस्तु बनायो भने त त्यसले त राम्रो नतिजा त दिँदैन नि त। यी सब कुरातिर नजाउँ, होइन? खालि के मैले भन्न खोजेको कुरा चाहिँ भने रातोरात अहिलेको अहिले केही पनि हुँदैन। आदर्शको लागि लड्नेहरूले धेरै प्रतीक्षा गर्नुपर्छ। मैले बीपी कोइरालाको अघि उदाहरण दिएँ नि, बिचरा बीपी कोइराला त केही दोष थिएन नि त, यो देशमा प्रजातन्त्र आओस् उनको यही थियो कुरा। राणासँग टक्राउ पर्यो, राणाले नै लगेर थुनिदिए, अनसन बसे, भारत दाहिना थियो, अलिकति लागिमेली गरे होला, छुटे, प्रजातन्त्र आयो। उनीहरूकै परिवारमा द्वन्द्व भयो, सौतेनी कलह थियो कोइराला परिवारभित्र, मातृका बीपी लडालड गर्न थाले। राजाले त्यो कुरा देखे, सौतेलो एउटालाई चाहिँ पिकअप गरे। कुरो बिग्रिँदै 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 आखिरी धेरैजसो बीपीको 8 वर्ष जेलमा बित्यो, सुन्दरी जलमा 8 वर्ष निर्वासनमा बित्यो, 8 वर्ष क्यान्सरसँग लडे, 8 त्यहाँ 24 वर्ष त यही भइहाल्यो। 69 वर्षको उमेरमा अब 20-25 वर्ष त हुर्किन लाग्यो होला, लेख्न पढ्न पनि लाग्यो होला। ल एक दिन पनि लामो सास शान्तिको फेरेको छैन, के का लागि त? तर उनको लडाइँको यात्रा चाहिँ जारी नै छ, किनभने लोकतान्त्रिक मर्मधर्म अहिले पनि समाजमा स्थापित भएको छैन। भनेपछि दुर्गाले अहिले मार्सी खुवायो, भोलि नै मेडिकल कलेजले सम्बन्धन पाउँछ त? आज चाहिँ केपी ओलीसँग तस्कर भनेर लडाइँ लड्यो, भोलि नै केपी ओलीलाई लगेर थुनिदिन्छ नि त मान्छेले केन्द्रीय कारागारमा, उल्टो उनले पुग्नु पर्यो त्यहाँ। त्यसकारण अहिलेको अहिले केही पनि हुँदैन, यात्रा जारी छ, एजेन्डा उठाउँदै गरौँ, तर आफ्नो दैनिकीबाट चाहिँ वञ्चित नहौँ। एकै रातमा केही पनि हुँदैन, एकै दिनमा जित हासिल हुँदैन। It takes time, धैर्य लिनुपर्छ। यति मात्रै मेरो भनाइ हो। अब बाँकी उहाँले के गर्दै हुनुहुन्छ, किन गर्दै हुनुहुन्छ, कहाँसम्म गर्नुहुन्छ, त्यो मेरो विषय होइन।
डाक्टर साहब, अहिलेसम्म दुर्गा प्रसाईको उहाँको मेडिकल व्यवसायदेखि लिएर आएर माओवादीको यात्रा, एमालेको केन्द्रीय सदस्य, अहिले आएर एकजना अभियानको रूपमा, अभियन्ताको रूपमा हेर्दाखेरिमा उहाँले जुन कुराको अभियान थाल्नु भएको छ त्यो दुर्गा प्रसाईको व्यक्तिगत अभियान छ कि तपाईँले भन्ने गरेको शब्द सर्वहारा आम जनताहरूको चाहिँ मुद्दाहरूलाई पनि उहाँले उठान गर्नुभएको छ?
सर्वहाराको मुद्दा उठाउने उहाँ उपयुक्त व्यक्ति होइन, त्यो त सर्वहाराको पार्टीले उठाउँछ। उहाँ सर्वहाराको पार्टी हो र त्यस्तो हावादारी कुरा नगर्नु न बाबु। उहाँ सर्वहारा
होइन, उहाँले भन्नुहुन्छ त मैले कम्युनिस्टहरूले बोल्नुपर्ने कुरा बोलिराखेको छु, मैले आम नेपाली जनताको मुद्दा, देशको मुद्दा उठाएको छु भन्ने त दुर्गा प्रसाईको भनाइ छ नि त।
होइन। अब भने
त्यो छ कि छैन भने मैले सोध्न खोजेँ तपाईँलाई।
होइन, त्यसरी व्यक्तिले कुनै शब्दावली प्रयोग गर्दैमा एक्लै वीर हुँदैमा के पनि हुँदैन क्या। सर्वहाराको कुरा हो भनेदेखि सङ्गठन बनाउनु पर्यो, त्यसको वैचारिकी के हो त्यो प्रश्न हुनु पर्यो, त्यसको सैद्धान्तिक पक्ष चाहियो। त्यो दुर्गा प्रसाईको क्षेत्र होइन नि त।
उहाँले त व्यवस्था फाल्नेसम्म कुरा गर्नुभएको छ डाक्टर साहब।
एउटा मेडिकल व्यवसायीले व्यवस्था फाल्ने कुरा हुन्छ भने त्यस्तो हावादारी कुरा गर्ने हो। त्यत्रो मै हुँ भन्ने पार्टी त वाङ खायो बिचरा, फुटपाथमा आयो, अहिले प्रचण्ड रोएर हिँडिरहेछन्। अनि दुर्गा प्रसाईले अहिले कहिले सर्वहाराको राज्य, त्यो बेकारको कुरा हो, त्यस्तो हुँदैन। एउटा व्यक्तिले केही पनि गर्न सकिँदैन
दुर्गा प्रसाईका एजेन्डाहरू सही छन् कि उनले आफ्ना व्यक्तिगत मुद्दाहरू ल्याएर यो अभियानमा, यो आफ्नो चाहिँ नागरिक बचाउ अभियानमा ल्याएर जोडिरहेका छन्?
होइन। अब त्यो उहाँको आस्थाको कुरा भयो होइन, उहाँका अभियानका कुराहरू भए
उहाँका स्वार्थ कति छन् उहाँको अभियानमा भन्ने कुरा कि डाक्टर साहब
होइन। अब त्यो त हामी जे गर्दै होइन, त्यो त्यसरी पार लाग्दैन।
तपाईँले देख्दा के देख्नु भएको छ?
जस्तो हामी जे गर्दैछौँ हाम्रा स्वार्थ छन् कि छैनन् त, पार लाग्छ त्यसबाट केही? यी टुपेहरू भाइरल हुनको लागि, भ्युज बढाउनको लागि भन्छन्, पार लाग्छ त? यस्तो कुराबाट काहीँ पनि पुगिँदैन क्या।
अब हिजोको दुर्गा प्रसाईको सर्वोच्चबाट रिहा भएसँगै उनले बोलेका अभिव्यक्तिलाई लिएर सरकारले फेरि उनलाई अनेक अभियोजन बनाएर फेरि पक्राउ गर्ने सम्भावना पनि छ भनेर मलाई केहीले भन्नुभएको छ। तपाईँ त्यस्तो देख्नु भएको छैन डाक्टर साहब?
अब अहिलेको राज्यको शैली हेर्दाखेरि सबै सम्भावनाहरू, किन यो असहिष्णु छ, व्यक्तिवादी छ, सङ्कीर्ण छ अहिलेको सत्ता घटक चाहिँ।
हजुर।
त्यो हेर्ने हो भनेदेखि त्यो भयो भने अनौठो हुँदैन। हिजो पनि उनलाई चाहिँ अदालतले छोडिदिने निर्णय गर्यो, फेरि गेटेमा पक्राउ गरियो। त्यसकारण यो हेर्दाखेरि सबै सम्भावनाहरू छन्। राज्य चाहिँ अलिकति सहिष्णु हुनुपर्छ, जनताका आवाजलाई ध्यान दिनुपर्छ। अब त्यो अमेरिकामा पत्रकार हुँ भन्ने युवकलाई त रेड कर्नर नोटिस जारी गर्छौँ भनेर हल्ला चलाउँछन्, भनेपछि दुर्गा प्रसाई त यहीँ छन्। जे पनि हुन सक्ने होला, जे पनि गर्न सक्ने होला। अहिलेको सरकारको शैली हेर्दाखेरि केपी ओलीको असहिष्णु चरित्र, उनको बडी ल्याङ्ग्वेज हेर्दा अब कुलमानलाई लखेटिरहेछन्, एउटा कर्मचारीलाई मन्त्री गएरै त्यहीँ नै आफ्नो कार्यालय बनायो भनेर पनि म सुन्छु। अब यस्ता मान्छेले के गर्लान् के नगर्लान् के भन्न सकिन्छ र? जे पनि गर्न सक्छन्, जे पनि हुनसक्छ। त्यसकारण मैले भने तर शिष्ट सौम्य एउटा वैचारिक सैद्धान्तिक डिबेट गऱ्यो भने त दिउँसै आएर जस्तो हामी पनि बोलिरहेछौँ, रात दिन त जेल जानु परेको त छैन। त्यसकारण मैले भने यो सीमालाई हामीले बुझ्नु पर्यो, यो सीमाभित्र हामीले गतिविधि गर्नु पर्यो। यो सोसियल मिडियाका साथीहरूलाई पनि बारम्बार मैले भनिआएको यही हो। अब अहिले टिकटक त ग्लोबल्ली टिकटक बन्द हुने भन्ने कुरा म सुनिरहेको छु, यहाँ टिकटक बन्दै गऱ्यो नि त एकपल्टक, होइन त।
हो।
त्यसकारण मैले के भने हामीले शिष्ट हुनु पर्यो, संयम हुनु पर्यो। प्रचलित ऐन नियम कानुनभित्र रहेर पनि पञ्चायत जस्तो चाहिँ एउटा निरङ्कुश व्यवस्थाभित्र पनि त राजनीतिक गतिविधिहरू भइ नै रहेका थिए नि त। माओवादीको चाहिँ त्यो द्वन्द्वका बेला, सङ्कटकालका बेला पनि त मान्छेले आफ्ना काम कारबाहीहरू त गरि नै रहेका थिए। भनेपछि एक तुरुन्तै अहिलेको अहिले आइतबारको आइतबार त केही भइहाल्ने भन्ने कुरा त होइन नि त, समय त लाग्छ। त्यसकारण धैर्यवान हुनु पर्यो, अलिकति पर्खेर बिस्तारै योजनाबद्ध त्यो बाटोबाट जानु पर्यो भन्ने मात्रै कुरा हो।
डाक्टर साहब, अब दुर्गा प्रसाईसँगै अर्को हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, जो सहकारी प्रकरणमा अहिले पनि उहाँमाथि अनुसन्धान भइराखेको छ। अब विषयमा बहस भइसकेको छ, मलाई जहाँसम्म लाग्छ कि रवि लामिछानेको तस्बिर हिरासतबाटै सार्वजनिक जुन रासोपाका समर्थक भन्ने डाक्टर निकोलस भूषालले सार्वजनिक गरेको भनेर उहाँमाथि अहिले समिति नै गठन भएर अनुसन्धान भइराखेको छ। अब यो घटनालाई लिएर नेपालको सुरक्षा व्यवस्थामाथि पनि प्रश्न उठेको छ भने हिरासतमा रहेको व्यक्तिको फोटो सार्वजनिक गर्ने डाक्टर निकोलस भूषालको त्यो कामलाई लिएर पनि उनीमाथि अनुसन्धान र कारवाही हुने भन्ने कुरा छ। डाक्टर साहब, के भन्नुहुन्छ यो घटना खास तपाईँले कसरी बुझ्नु भएको छ?
त्यो त नाच्न जान्दैन आँगन टेढो भने जस्तो आफ्नो सुरक्षा संयन्त्र व्यवस्थित नराख्ने अनि कहिले निकोलस भूषाल भन्ने कहिले के भन्ने, त्यो सबै हावादारी कुरा हो। मेरो विचारमा त्यो तस्बिर
यसमा प्रहरीको पनि हात छैन?
होइन, हात छ हात छ भन्ने कुरा होइन, उसको सुरक्षा परिधिभित्र यस्तो हरकत भयो भने त उसको जिम्मेवारी भयो नि त। त्यो मात्रै मैले भनेको। मेरो कुरा कसैले सुन्छ भने त यो प्रकरण नै फेक हो, यो तस्बिरै सक्कली होइन। यदि मेरो कसैले सुन्छ, मलाई त लाग्दैन त्यो, त्यस्तो सम्भवै छैन, त्यस्तो हुनै सक्दैन।
तस्बिर सक्कली होइन साहब, यो के कारणले भन्दै हुनुहुन्छ तपाईँले?
अनि त्यो सम्भव छैन। त्योभित्र त्यहाँभित्र एउटा मोबाइल त लान दिँदैन भने त्यत्रो तस्बिर खिच्न कसरी दिन्छ त्यहाँ?
होइन, निकोलस भूषालले भनेका छन् त म त्यहाँ गएँ, मैले चाहिँ सिसीमा टिभीमा हेरेँ, जनतालाई चाहिँ रवि दाईको अवस्थाको बारेमा यो बुझाउन देखाउँदाखेरिमा उपयुक्त हुन्छ भन्ने लाग्यो अनि मैले सार्वजनिक गरेँ भनेर उनले भनेका छन् फेसबुकमा लाइभमा आएर।
सिसिटिभीबाट कसरी फोटो एक्ज्याक्ट हुन्छ भन्ने प्रविधि त थाहा छ तपाईँलाई? तपाईँलाई थाहा छैन?
म थाहा छैन डाक्टर साहब, म त त्यो हिरासतमा गएको पनि छैन।
होइन, सिसिटिभीबाट फोटो कसरी निकालिन्छ त्यो प्रविधि थाहा छ?
होइन, उनले सिसिटिभीमै त्यसरी फोटो खिचे क्या मोबाइलबाटै भन्ने।
सिसिटिभीमा त्यसरी फोटो आउँछ त भने? सिसिटिभीमा फोटो त्यसरी प्रदर्शित हुन्छ त? नेपाली मूर्ख छन् त्यो मान्छु म, यति मूर्ख छन् भन्ने म मान्दिनँ के। सिसिटिभी फुटेज भनेको त्यहाँ त्यो के अरे टिभीको पर्दामा जस्तो एक्जिबिट हुने प्रविधि हो र सिसिटिभी भने।
होइन डाक्टर साहब, त्यो जस्तो 3-4 ठाउँको छ भने त्यसलाई एक ठाउँको मात्रै ठुलो बनाएर हेर्न चाहिँ मिल्छ फेरि।
अनि कसरी हेर्ने त त्यहाँ? उनी त त्यहाँ एउटा गेस्ट रुममा गएका छन्, सीसीटीभी फुटेज ऊमाथि कैद होला, अनि त्यसलाई फोटो चाहिँ उनले कसरी बनाउँछन् त? केही पनि मिल्दैन नि,
तर उनले त्यही भनेका छन्।
काल्पनिक हो त्यो, होइन त्यो स्टन्ट हो त्यो।
अब यहाँ सामाजिक सञ्जालमा केसम्म आएको छ भने दीपक बोहरा र निकोलस भूषाल बीच वाट्सएपमा कुराकानी भएको यो चाहिँ पुरै नियोजित रूपमा प्री प्लानिङ भन्छ नि डाक्टर साहब, प्री प्लानिङ रूपमा रवि लामिछानेको यस्तो यस्तो अवस्था छ, फोटो सार्वजनिक गरौँ भनेर रासोपाका कार्यकर्ता दीपक बोहरा निकोलस भूषालबीच कुराकानी भएर यो नियोजित रूपमा निकालिएको तस्बिर भन्ने कुरा पनि आइरहेको छ।
बुझेँ त त्यो तस्बिर चाहिँ सक्कली हो कि होइन भन्ने कुरा मेरो विचारमा त्यो तस्बिर सक्कली होइन।
यहाँ त सक्कली हो भनेर अनुसन्धान अगाडि बढिसक्यो।
म पत्याउँदिनँ त्यो कुरा, भन्नेले भन्न पायो तर म पत्याउँदिनँ।
कहाँ कसको तस्बिर हो डाक्टर साहब त्यसो भए यो?
होइन, त्यो कुनै एउटा नक्कली, कुनै एउटा रवि लामिछानेको एनिमेसन गरेको हुनुपर्छ त्यो,
कि रवि लामिछाने होइन नि त?
मलाई लाग्दैन।
डाक्टर साहबले कुन सूत्र, कहाँबाट के सूत्र प्राप्त गरे भन्दै हुनुहुन्छ?
होइन, मेरो पनि त ए बाबा अलिकति छ नि त बाबु, म के ब्लन्ट हुँ र भने
ल के के कारणले होइन आज प्रश्न पायो तपाईँलाई, के कारणले होइन भन्ने, के कारणले होइन भन्ने लागिरहेछ?
होइन, प्रश्न छ त्यो सम्भवै छैन क्या। त्यहाँ प्रहरी हिरासतभित्रबाट फोटो निकाल्न सम्भवै छैन।
तर प्रहरी हिरासतमा शिव पौडेल भन्ने काङ्ग्रेसका युवा नेता, भातृ सङ्गठनका नेता हिरासतभित्र चितवनमा मारेको घटना थाहा छ नि डाक्टर साहबलाई? त्यस्तो घटना पनि त छन् नेपालमा।
होइन,
दरबार हत्याकाण्ड भएको छ
त्यो भएको छ त हामी पत्याउँछौँ त। जुन दरबार हत्याकाण्ड भयो, जुन वीरेन्द्रको दिपेन्द्रको टाउकामा हानिदिए कोनी के के भने त्यो हामी पत्याएको छ, कसैले एकजनाले पनि पत्याएको छ त? त्यो सबै ज्ञानेन्द्रको टाउकामा त्यसो भने किन लगाएको त?
होइन, यत्रो सुरक्षा संयन्त्रका बिचमा दरबार हत्याकाण्ड त भयो नि डाक्टर साहब।
त भयो त अब त्यो सबै ल भनौँ न, त्यो अब यिनीहरूले के भने नि यो चाहिँ दिपेन्द्रले हानेको भने होइन, एकजना नेपालीले पनि यो दिपेन्द्रले हानेको भनेर सुन्नुभएको छ तपाईँले? खालि दरबारभित्रको पेरिफेरीले चाहिँ भन्यो, भर्खरै चिरण शमशेरले मसँग एउटा टक गरेका थिए, उनले पनि किटानी गरेर भने यो दिपेन्द्रले नै मारेको हो भनेर। तपाईँ मान्नुहुन्छ त्यो कुरा? एकजना नेपालीले पनि दिपेन्द्रले मारेको भनेको छ त? छ त? हो, त्यही मध्ये एउटा स्कुल अफ थट मेरो भन्ठान्नुहोस् तपाईँ, मेरो विचारमा त्यो सक्कली होइन, नक्कली हो त्यो।
यहाँ त के कुरा आएको छ भने राजसभाका ती समर्थक डाक्टर निकोलस भूषाल प्रहरीसँग मिलेमतो भएर प्रहरीले गरिदियो भने त पाइहाल्छ नि भन्ने कुरा छ डाक्टर साहब। प्रहरी फितलो भइदियो, प्रहरीले त्यसलाई सहज रूपमा त्यो खिच्ने वातावरण बनाइदियो भने त खिच्न पनि सक्यो होला नि भन्ने देखियो।
त्यसो हो भनेदेखि त त्यो त
प्रहरी प्रशासनमाथि पनि प्रश्न उठिराखेको छ कि डाक्टर साहब यो विषयलाई लिएर।
अब यो त प्रश्न त उठ्छ त, त्यत्रो नेपाली सेनामाथि प्रश्न उठ्यो होइन, प्रधान सेनापतिले यो जिम्मेवारी नेपाली सेनाको होइन भन्यो नि, तपाईँलाई याद छ त्यो कुरा? त्यति बेला वीरेन्द्र हत्याकाण्डको प्रकरणमा त्यति बेलाका प्रधान सेनापतिले नै यो जिम्मेवारी नेपाली सेनाको होइन भन्यो, कसको जिम्मेवारी हो त त्यसो भने त्यो? हामी त त्यहाँ नेपाली सेनाकै टुक्री देख्थ्यौँ र उनीहरू भनिराखेका छन्, रुक्माङ्गदले नि भने जस्तो लाग्छ पछिल्लो पटक सेनाको जिम्मेवारी होइन नै भनेको छ उनीहरूले। होइन त कसको जिम्मेवारी? उहाँ आफ्नो सुप्रिम कमान्डरको सेक्युरिटीको जिम्मेवारी त्यसो भने कसको त? नेपाली सेनाको परमाधिपति हो नि श्री 5 वीरेन्द्र भनेको। उनलाई कुत्ता मारे जस्तो मार्दाखेरि त्यसको जिम्मेवारी कसैले पनि लिनु परेन।
हजुर,
पर एकजना मान्छे पनि कारबाही भयो भने को मान्छे कारबाही भयो ल भन्नु त?
म त त्यो बेलाको घटना त यादै छैन साहब, म सानै थिएँ डाक्टर साहब त्यतिखेर दरबार हत्याकाण्ड हुँदा।
त्यसो भनेर पाइन्छ? त्यसो भने मैले जङ्गबहादुर कसरी पढाएँ होला त? म जन्मेकै थिइनँ। त्यस्तो हावादारी कुरा भन्न पाइन्छ पत्रकारले? म सानै थिएँ, मेरो व्रतबन्ध गरेको थिएन, बाहुनले के भन्थ्यो भन्न पाइन्छ?
त्यतिखेरको घटनाक्रम थाहा छ त्यो भएको, त्यसपछि के के घटनाक्रम घटे त्यसमा प्रधान सेनापतिमाथि के विषय उठ्यो भन्ने कुरामा मलाई ठ्याक्कै के भयो, कसले के भन्यो ठ्याक्कै याद छैन।
त्यही त प्रधान सेनापतिले यो के हो तिमीहरूको यत्रो आफ्नो चाहिँ मार्दाखेरि तिमीहरू के हेरेर बसेको थियौ भन्ने प्रश्न उठायो मिडियाले। यो जिम्मेवारी नेपाली सेनाको होइन भन्थ्यो प्रधान सेनापतिले। कसको त भन्न हाम्रो हिम्मत भएन, किन लगेर कोचिदिइहाल्छ सेनाले त। अहिले पनि सेनाको विषयमा केही बोल्न सकिन्छ? ल बोलेर देखाउनु तपाईँ, सेनाको बारेमा केही पनि बोलेर देखाउनु त। पुलिस बिचरा ढिँडे भएको हुनाले सबैले हेप्छन्। त्यसकारण मैले भने यो तस्बिरको फेकै नक्कली हुनुपर्छ। यो यदि सक्कली हो भने त्यसको जागिर गइहाल्यो नि।
अब खैर यो विषयलाई लिएर धेरै बहसहरू भएका छन्। रवि लामिछानेको तस्बिर यसरी सार्वजनिक हुनु, सुरक्षा संयन्त्रमाथि प्रश्न उठेको छ, निकोलस भूषालमाथि अनुसन्धान गर्ने विषय छ, त्यहाँका प्रहरी प्रशासनलाई को कोलाई अब कारबाही हुने, निलम्बन हुनेसम्मको कुरा पनि होला डाक्टर साहब। तर रवि विरुद्धको मुद्दाको दर्ताको पालो भने चाहिँ आइतबार हुने भएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा सरकारी वकिल कार्यालयले 19 जना विरुद्ध पूरक अभियोग पत्र दर्ता गरेको छ। अब के होला?
होइन, अब त्यो त जे पनि हुन सक्ने हो। जस्तो दुर्गा प्रसाई हेर्ने हो भनेदेखि रवि लामिछाने छुट्न पनि सक्ने भए। के हात्ती आयो हात्ती आयो फुस्छ, के हुन्छ र यो देशमा?
त्यो पूरक अभियोग दर्ता हुनेमा जीबी राई सहितका पदाधिकारी पनि छन्। अब जीबी राई सहित 19 विरुद्ध दोस्रो मुद्दा दर्ता भएको छ बल्ल।
त्यसको के अर्थ हुन्छ र भनेको अब 87 अरबको त प्रकरण नै यहाँ आएको छैन। यो त खालि स्टन्ट हो, रवि लामिछानेलाई सिद्ध्याउने प्रतिशोध हो यो। यो कुनै महत्त्वको कुरै होइन नि। यो सिङ्गो राज्य संयन्त्र लागेर एउटा व्यक्तिलाई लखेटेको कुरा कहिले विषयवस्तु हुन, यो त खालि स्टन्ट हो, यो प्रतिशोध हो रवि लामिछानेमाथि। यो कुनै विषय नै होइन। तपाईँ आहा 87 अरब त एक दिन पनि बोल्दैन त यिनीहरू, खालि त्यही रवि लामिछाने, त्यही रवि लामिछाने। त्यस कारणले यो प्रतिशोध हो। अदालतले भोलि लप्पा लगाइ पनि दिन सक्छ। मान्छेले दुर्गा प्रसाई अहिले नै बाहिर आउँछन् भन्ने अनुमान गरेका थिए र दिँदो भुइँसी हान्नेमा अदालतले सकियो कुरा। अब भोलि के हुन्छ त्यो हेर्नु, कति टाढा छ र बाबु, 24 घन्टा त पर्ख्यौँ न। ताते खाउँ जलिमनु गर्नुहुन्न के
सम्भावना के छ डाक्टर साहब, के भन्न सकिन्छ?
भन्न सकिँदैन। किनभने नेपालमा चाहिँ विवेक पनि प्रयोग हुँदैन, नियम कानुनको पनि अक्षरशः परिपालन हुँदैन यहाँ। किनभने यहाँ राइट म्यान राइट प्लेस पनि छैन, रिवार्ड एन्ड पनिसमेन्ट पनि छैन।
दुर्गा प्रसाईको रिहाईलाई लिएर चाहिँ न्याय मरेको रहन्छ देशमा भनेर भनेको पनि सुनियो।
त्यो एकदम सही सुन्ने हो, तर त्यो अपवाद हो। द्वारीको होटलको केस त 60 वर्ष भइसक्यो, फैसलै गर्दैन, त्यही अदालत हो। त्यहाँ चाहिँ न्याय जिउँदैछ कि मरिसक्यो त फेरि? भनेपछि त बिचौलियाको हातमा नेपालको न्यायालय रहेछ भन्ने कुरा त प्रष्टै देखियो। किनभने देशको प्रधान न्यायाधीश नै प्रधान कार्यकारी प्रमुख भएर बस्यो यही देशमा। उसले लको सिद्धान्त बुझेको छैन होला त भन्न सकिँदैन नि। अब तपाईँ अब ठुलो कुरा गऱ्यो भने मैले पढाएको थिएन बुझ्दिनँ भनिहाल्नुहुन्छ होला, तर शक्ति पृथकीकरणको सिद्धान्तले चाहिँ के भन्छ भनेदेखि तिनवटा अङ्गको बिचमा चाहिँ नियन्त्रण र सन्तुलन हुन्छ। एकले अर्काको क्षेत्राधिकारलाई हस्तक्षेप गर्न पाइँदैन। नियन्त्रण र सन्तुलन भनेको त्यो हो। तर यो देशमा चाहिँ के गर्यो भने न्यायपालिकाको प्रमुख नै कार्यपालिका प्रमुख भएर बसिदियो, त्यसपछि अदालतको अन्त्य भयो। अब त्यही अदालतबाट तपाईँ न्याय खोजिरहनु भएको छ जुन सम्भव छैन। सम्भव छँदै छैन भनौँ भने दुर्गा प्रसाईले न्याय पाए,
संसद विघटन गर्दाखेरिमा तत्कालीन प्रधानमन्त्रीले न्यायालयले नै सर्वोच्च अदालतले पनि स्थापित गरिदियो। मान्छेले ढोगेर हिँडे त्यतिखेर डाक्टर साहब मैले देखेको
पुगेन नि। होइन होइन, त्यो पुगेन नि, त्यतिले हुन्थ्यो। गैर संवैधानिक व्यवस्था कसरी प्रयोग गरे त प्रधानमन्त्रीले? त्यहाँ त अदालतले त लखुवा लगाउनु पर्थ्यो, लगाएन नि, मोलतोल गर्यो खाइदियो।
कारबाहीसम्म गर्नुपर्ने थियो, कारबाहीको लागि सिफारिस गर्नुपर्ने थियो के हो प्रधानमन्त्री?
होइन, असंवैधानिक कदम चाल्यो नि त प्रधानमन्त्रीले। त्यहाँ त गर्नु के पर्थ्यो भने तपाईँले के कति अधिकार प्रयोग गरेर यो गर्नुभएको छ, तपाईँलाई किन कानुन गैर संवैधानिक हरकत गरेकोमा दण्डित नगर्ने भने सेन्ट्रल जेलमा लगेर हालिदिनु पर्थ्यो नि त, हालेन नि त। जे मोलतोलमा सिद्धियो, यता निकाले जस्तो गरिदियो, 24 घन्टाभित्र शेरबहादुरलाई प्रधानमन्त्री बनाइदिनु भन्यो। अदालतले 24 घन्टाभित्र प्रधानमन्त्री बनाउने हो? अदालत प्रधानमन्त्री नियुक्ति गर्ने संस्था हो नेपालको संविधान बमोजिम। गर्यो, तपाईँहरूले जय जयकार गर्नुभयो, किन यसो गरेको बाबु भनेर सोध्यो भने म जन्मेकै थिइनँ भनिदिनुहुन्छ फेरि। अब त्यस्तो हुन्छ बाबु?
होइन, केपी शर्मा ओलीज्यूले तत्कालीन समयमा परमादेशको सरकार भन्नुभयो नि शेरबहादुर देउवालाई प्रधानमन्त्रीको लागि चाहिँ।
त्यो त उहाँले भन्नुभयो, उहाँले चाहिँ कुन धारा प्रयोग गरेर हाउस विघटन गर्नुभयो त? संवैधानिक व्यवस्था छैन हाम्रो देशमा। उहाँले दुईपल्ट अदालतलाई पनि अवज्ञा गरेर कुन धारा प्रयोग गरेर चाहिँ मध्यावधि ठोकिदिनु भयो त उहाँले? त्यो बापत जस्तो एउटा मान्छेले, साधारण एउटा मान्छे दुर्गा प्रसाईले एउटा मुख छोड्दाखेरि त्यो हाल भयो, अनि प्रधानमन्त्रीले चाहिँ जे पनि गर्न पाइन्छ? त्यसमा के दण्ड गर्यो त अदालतले? भनेपछि यिनीहरूको खालि त्यो एउटा पद हो, पद लेनदेन भएपछि यिनीहरूलाई भइहाल्छ। उसको पद फुस्काइदियो, नयाँले पद पायो, अदालतले क्या गर्यो भने कमैयाहरू छँदै थियो तल जय जयकार गरिहाले। त्यसले पुग्दैन। हामीले अलिकति अभ्यासलाई विकसित पनि गर्नुपर्छ र लोकतान्त्रिक आचरण गर्नुपर्छ हामीले। त्यो भनेको विधिको शासन हो, जुन हाम्रो देशमा छैन।
अब न्यायालयकै फैसलालाई हेर्दाखेरिमा अहिले नेकपा माओ साहब सरकारी कामकाजकी भाषामा जनयुद्ध भन्ने शब्द हटाउने सर्वोच्चको आदेशसँगै राख्न नपाउने भन्ने सर्वोच्चको आदेशसँगै माओवादी यही विषयलाई लिएर धेरै किसिमका कुराहरू माओवादी केन्द्रले भनेको छ। माओवादीका नेताहरूले यो सर्वोच्चको फैसलालाई राम्रो मानिराखेका छैनन्। डाक्टर साहब, यसमा के भन्नुहुन्छ यहाँले?
अनि यसमा चाहिँ सशस्त्र द्वन्द्व भन्ने चाहिँ मेरो विचारमा अन्डरस्ट्यान्डिङ हो। जनयुद्ध भन्ने शब्द नै असान्दर्भिक भइसकेको हो।
डाक्टर साहब, तपाईँलाई के कारणले यसो लाग्छ?
होइन, त्यस्तो
तर माओवादीले आपत्ति जनाएको छ, नेताहरूले आपत्ति जनाएका छन् यो विषयलाई लिएर।
होइन, त्यो त अब पत्रकारहरूलाई चोर भन्यो भने सहन्छन् त भने, त्यो त सहँदैनन् नि, तर भनिरहेको हुन्छ होइन। माओवादीलाई चाहिँ जनयुद्ध प्रयोग गर्ने कि नगर्ने भन्ने सम्बन्धमा कस्तो शब्दावली प्रयोग गर्ने, संविधानको प्रस्तावनामा के भयो, विस्तृत शान्ति सम्झौतामा के छ, कहाँ कहाँ यिनीहरूले ल्याप्चे ठोकेका छन्, त्योबाट हेऱ्यो भने सायद जनयुद्ध भन्ने शब्दलाई उनीहरूले सशस्त्र द्वन्द्व भन्नेमा सहमति भयो जस्तो लाग्छ मलाई। यो हिसाबले जनयुद्ध विचार विमर्शको विषय नहुनुपर्ने। अब अदालत किन चाहिँ बाठो भएको मैले यहाँ बुझिनँ। अब भोलि त्यही अदालतले त्यसलाई नै जनयुद्ध भनेर फेरि फैसला गरिदियो भने अनौठो हुँदैन।
डाक्टर साहब, यो माओवादीको लागि जनयुद्ध शब्दको जुन सरकारी कामकाजमा सर्वोच्चले हटाउने भनेको छ, उहाँहरूको लागि चाहिँ दुःखदायी विषय बनेको छ भने डाक्टर साहब, तपाईँको लागि चाहिँ यो सर्वोच्च न्यायालयबाट भएको फैसला स्वागतयोग्य कि कस्तो?
होइन, मैले देख्दाखेरि अदालत यसमा अग्रसर नहुनुपर्ने, तटस्थ बस्नुपर्ने। बेकारमा किन चाहिँ विषयमा ल्याइदिने?
तर फैसला भइसक्यो।
अब एउटा ठुलो विषय बन्यो नि त यो। अब यो माओवादीको विचारमा मात्रै यो जनयुद्ध हो नि त, यो त सशस्त्र हिंसा हो। यो आम मान्छेको विषयमा त सशस्त्र हिंसा मात्रै हो यो। अब हिंसा भन्यो भनेर योगेश भट्टराईलाई नै हाउसबाट लखेट्न खोजेका थिए, तपाईँ देखिरहनु भएको छ, त्यहाँ हाउस पनि विवादमा आइरहेको थियो, अब अदालत पनि विवादमा आयो। त्यसकारण अदालत यस्तो विवादबाट बचेको राम्रो क्या, किनभने यसले पछिसम्म खुट्टा टेक्न सक्दैन। त्यो अदालत होइन, त्यो चाहिँ दलका नेताहरूको जागिर खाने ठाउँ हो, त्यो सबैलाई थाहा छ। नेपालको अदालत भनेको अब अदालत रहेन, दलका नेताहरूको जागिर खाने भाँडो भयो त्यो। अब आज उसले देख्यो तेवर माओवादीको विपक्षमा चाहिँ ठोकिदियो, भोलि माओवादीको पक्षमा आउँछ फेरि यता ठोकिदिन्छ, समस्याको समाधान भएन नि त।
हो, मैले त्यही भन्न खोजेँ डाक्टर साहब, जसरी फैसला आउँछ आफू अनुकूल फैसला आयो भने स्वागतयोग्य फैसला भन्ने, आफू अनुकूल आएन भने सर्वोच्चमा चाहिँ यो सत्ताको छाया भयो, दबाब भयो, न्यायाधीशहरूले यो खालको फैसला गरे, सत्ताको अनुसार फैसला आयो भनेर भन्ने यो हाम्रो परिपाटी देखियो नि।
अनि यो चाहिँ जस्तो पहिला पनि जनयुद्ध दिवस के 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 भन्थे नि यिनीहरू, जहाँ चाहिँ राष्ट्रिय एकता दिवस मनाइँदैन, जहाँको राष्ट्र निर्मातालाई असान्दर्भिक भनिन्छ, त्यहाँ जनयुद्ध कसरी विषयवस्तु हुनसक्छ र? यो अदालत अनावश्यक रूपमा अगाडि आयो क्या मैले देख्दाखेरि। उसले यति प्रोएक्टिभ पनि भइरहनु जरुरी छैन, उसले यति यति जान्ने किन हुनु पर्यो त्यसले? यो अदालत नेपालको के हो भन्ने हामीलाई थाहा छैन, न्यायाधीश कसरी हुन्छ भन्ने हामीलाई थाहा छैन र। अनि त्यसले जनयुद्धलाई किन विषयवस्तु बनाउनु पर्यो फेरि? किनारा लागिसकेको विषय हो, त्यो मात्रै मैले भनिदिन खोजेको, आवश्यक छैन यो। तटस्थ भावले काम गर्नुपर्छ अदालतले। सबैलाई थाहा छ नि यिनीहरू माओवादीको अगाडि चाहिँ गडुलको अगाडि सर्प लटपटे जस्तो हुन्छन्, सबैलाई थाहा छैन? हिजो माओवादीलाई चाहिँ लेबी तिर्ने मान्छेहरू हुन् यिनीहरू, सिडिओ भन्थ्यो, कर्नेल भन्थ्यो, माओवादीलाई लेबी तिर्थ्यो। जनयुद्ध भनेको त्यही त हो नि। तर अब के गर्नुहुन्छ, उनीहरू कहिले टाउकाको मूल्य तोक्छन्, कहिले गएर ढोक्छन्, अनि बिच बेकारमा हामी किन चाहिँ कोपमा पर्ने, तटस्थ बस्ने भन्ने मेरो तर्क चाहिँ त्यो हो।
अब माओवादीले चाहिँ हाम्रो उपनिर्वाचनबाट हाम्रो साख अगाडि आयो, हामी अब राम्रो भयौँ, पार्टी गजब भयो, 12 वर्षपछि उत्पादन नीति तथा कानुनको तयारीमा माओवादी अगाडि बढेको भन्ने कुरा पनि आइरहेको छ। अब यो माओवादी पार्टी अलिकति हौसिएको हो कि उपनिर्वाचनबाट भन्ने माओवादी पार्टीको चाहिँ त्यो सङ्केत देखिन्छ कि डाक्टर साहब?
होइन, त्यो आवश्यक होइन, यिनीहरू बिग्रिएका हुन्। जस्तो यिनीहरूलाई दुर्गालाई लगेर थुने, थाम्न सकेनन्, भोलि रवि लामिछानेलाई पनि थाम्न नसक्लान्, त्यहाँ ज्यादती भयो मान्छेले भनि नै राखेको छ। कुलमानलाई लखेटे, यिनीहरूको कार्यशैली काहीँ पनि मेरिटोक्रेसीमा आधारित छैन।
त्यसको प्रतिक्रिया मात्रै हो, माओवादी हौसेको नहौसेको भन्ने कुरा होइन।
तर अब हाम्रो चाहिँ पार्टीको साख अब अगाडि बढ्यो, पार्टी अगाडि बढ्यो, माओवादी अब 84मा गजब हुन्छ भन्ने कुरा छ।
ठिक छ, त्यो त उनीहरूलाई लाग्न पायो नि त। फेरि त्यो तपाईँ किन माओवादीको कुरा किन गर्नुहुन्छ, आफ्नो कुरा गर्नु न।
म डाक्टर साहबलाई प्रश्न सोधेँ कि यो चाहिँ उहाँहरूको कुरा के भनेर।
होइन, त्यही त मैले त भनिहालेँ नि, यो यिनीहरू गिरेका हुन्, उनीहरू उठेका होइनन्, यिनीहरू गिरेका हुन्। किनभने यिनीहरूको कर्म गलत छ। यिनीहरूले चाहिँ त्यो कुलमानलाई किन लखेट्नु पर्थ्यो? त्यो विद्युत महसुल लिने कुरामा किन प्रधानमन्त्री इस्यु हुनु पर्थ्यो? बालेन शाहले सडक सफाइ गरे इत्यादि गरे, प्रहरी प्रोएक्टिभ भयो, त्यसमा प्रधानमन्त्री किन चाहिँ त्यो गैर जिम्मेवारी तरिकाले बाहिर आउनु पर्छ? त्यसको फाइदा त यता भयो नि त। जस्तो सडक पेटी हटाएर जुन काठमाडौँलाई अलिकति बस्न लायकको बनाइदिए बालेन शाहले, यो त उनको राम्रो काम थियो नि त। म बालेन शाहको कार्यकर्ता त होइन, तर उनको प्रचार भयो नि त यहाँ त। यो फाइदा माओवादीलाई भयो। जस्तो त्यो कुलमानको एउटा कर्मचारी हो, किन लखेट्नु पर्यो त त्यसलाई? तर्क हुनु पर्यो नि त। अब 22 अरब चाहिँ महसुल तिर्नुपर्ने रहेछ उद्यमीहरूले, त्यो दिनु पर्दैन भने प्रधानमन्त्री किन दिनु नपर्ने? त्यसो भने कसले चाहिँ दिनुपर्ने त? हाम्रो चाहिँ 15 दिन विलम्ब भयो भने फाइन लाग्छ, लाग्छ लाग्दैन? टेलिफोनको लाइन काटिन्छ, पानीको लाइन काटिन्छ, विद्युतको लाइन काटिन्छ, पेनाल्टी लाग्छ साहुहरूको चाहिँ। त्यसको फाइदा माओवादीलाई भयो।
भनेपछि केही समय अगाडि वर्तमान प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओलीज्यूले भन्नुभएको कुरा हो, माओवादी चाहिँ पूर्ण रूपमा एमालेप्रति लागिरहेको छ भन्ने कुरा साँचो देखियो। त्यसो भए
होइन, त्यो एमाले नि कोपट्टि लागिरहेको छ त्यसो भने? त्यस्तो हावादारी कुरा गर्दै हिँड्ने हो? राजनीति हो बाबा, स्वस्थ प्रतिस्पर्धा गर न केटा हो, हामीले भनिदिएको यति मात्रै हो। माओवादी एमाले विरुद्ध लागेको पनि होइन, एमाले माओवादी विरुद्ध लागेको पनि होइन, यिनीहरू बालेन शाह विरुद्ध लागेका पनि होइनन्, बालेन शाह यिनीहरू विरुद्ध लागेका पनि होइनन्। यो राजनीतिको धर्म हो। जस्तो तपाईँको धर्म के हो सोध्ने, मेरो धर्म के हो उत्तर दिने। हामी दुवैको मूल्याङ्कन त तलले गर्छ नि त। ती आजभोलि त ती आइहाल्छ, यो झोले पत्रकार, यो पैसा खाएर अन्तर्वार्ता दिने युट्युबे प्रोफेसर भन्छन् कि भन्दैनन्? मैले म ठुलो हुँ, म यस्तो हुँ भनेर हुन्छ अहिलेको जमानामा। तर यसबाट सिक्ने कि नसिक्ने मुख्य कुरा यो हो। सिक्यो अगाडि बढियो, सिकिएन समाप्त भइयो। नेल्सन मण्डेलाले भने जस्तो, म हार्दिनँ, कि जित्छु कि सिक्छु। अब जित्ने कि हार्ने कि सिक्ने कि नसिक्ने कि, यति मात्रै हो। अहिलेसम्म ओलीको अभ्यास हेर्दाखेरि उनी सिक्नेमा छैनन्, प्रचण्डको अभ्यास हेर्दा उनी सिक्नेमा छन्। यति मात्रै फरक यति मात्रै हो।
फरक यति मात्रै हो।
यदि ओली जित्ने भए यसरी जताभावी बोलेर हिँड्दैन थिए। बालेन शाहसँग पायो, बालेन शाह लडेको छ, हर्क साम्पाङ पायो, हर्क साम्पाङसँग लडेको छ, कुलमान पायो, कुलमान प्रधानमन्त्री जस्तो मान्छे त्यसो गर्दै हिँड्ने हो। त्यो लेभल हो प्रधानमन्त्रीको, मेन्टेन गर्नुपर्छ नि लेभल आफूले। त्यसपछि जस्तो अहिले मान्छे, अघि तपाईँले माओवादी के के भन्नुभयो नि, कुरा चाहिँ के हो भनेदेखि यिनको यो हरकतको फाइदा माओवादीलाई भइदियो। उपनिर्वाचन त्यसको एउटा दृष्टान्त हो र यो राजनीतिक एउटा आचरण पनि हो। मैले चाहिँ उपनिर्वाचन इलाम हुँदाखेरि रासोपालाई भनेको थिएँ, भाइ हो तिमीहरूको चाहिँ हावाको रुख आयो है, अब तिमीहरू त्यहाँबाट पन्छ, मानेनन्।
हजुर।
अब परिणाम के भयो हेर्नु त, त्यो त देखिन्छ नि त। हामी शुभचिन्तक भएको हुनाले माओवादीलाई पनि लखेट्नु छैन, एमालेलाई पनि लखेट्नु छैन, रासोपा पनि सौताको छोरो होइन, के नेपाली छोरा हुन्, बिलो स्ट्यान्डर्डका मान्छे हुन्, खतरा खुत्रो गरेर पेट पाल्छन्, यति नै हो यिनीहरूको। हामी कायदा कानुन ठिक छैन है केटा हो तिमीहरूको भनिदिन्छौँ। अब यसबाट उनीहरूलाई लाभदायक हुन्छ, लाभ लिन्छन्, लिँदैनन्, आफै जेलमा जान्छन् त म के गरौँ?
डाक्टर साहब, काङ्ग्रेसभित्र पनि त्यस्तै कलहको कुरा आइराखेको छ। केही समय अगाडि काङ्ग्रेसको चाहिँ शेखर समूहले छुट्टै भेला गरेको विषय, गगन थापा शेखर समूहबाट देउवा गुटमा आएको विषय सँगै अहिले व्यक्तिगत इगो, गुटगत झगडा तथा पार्टीको आन्तरिक कलहका कारण सत्ता साझेदार दल नेपाली काङ्ग्रेसभित्र क्रियाशील सदस्यताका सम्बन्धमा पनि विवाद देखिन थालेको छ।
अनि त्यो त राजनीति त्यो चलिरहन्छ।
त्यो हरेक पार्टीमा हुन्छ, एमालेमा पनि हुन्छ, माओवादी देख्नु भएन, माओवादीको सम्मेलनमै त्यतिकै विवाद भयो, जनार्दनलाई अहिले निकाल्ने भोलि नै निकाल्ने भन्थे, अखिलको सम्मेलनमा कुर्सी हानाहान भयो। तपाईँहरू राजनीति बुझ्नुहुन्न कि क्या हो? त्यो त राजनीति हो बाबु, सबैले आफ्नो प्रभाव स्पेसको दायरा विस्तार गर्न खोजेका हुन्छन्। जब जब महाधिवेशनको घडी आउँछ त्यस्ता कुराहरू तीव्र हुन्छन्, चुनावी भयो भनेदेखि हातहालालै हुन्छ। त्यो राजनीति हो, त्यसलाई हामीले अस्वाभाविक रूपमा लिनु हुँदैन। चाडबाड आउन आँट्यो भनेदेखि 15 दिन अगाडि र दसैँपछि आउनु भन्छन् नि, दसैँपछि ले काम रोकिने हो र? तर माहौल बिगारिदिन्छ दसैँको नाममा। तिज आयो भने अघिल्लो दिनै छड्के तिलरी लाएर 6 महिना अगाडि नाच्न थाल्छन् दिदीबहिनीहरू। त्यो त्यसरी नाच्ने पर्व हो र त्यो अङ्ग प्रदर्शन गर्ने पर्व हो र तिज भनेको। विकृत भएपछि त्यस्तो हुन्छ। राजनीतिलाई यिनीहरूले विकृत गरेको हुनाले त्यस्तो देखिएको हो। त्यसमा हामीले आत्तिनु आवश्यक छैन, त्यो राजनीतिक लेनदेन हो, त्यस्तो चलिरहन्छ।
शेखर कोइराला हिजो काङ्ग्रेस सभापति देउवाको गृह जिल्लामा पुग्नुभयो, त्यहाँ उहाँलाई भव्य स्वागत गरियो, नाराबाजी भयो। अब काङ्ग्रेसको सभापति शेखर कोइराला भन्ने हिसाबका त्यहाँ चर्चा परिचर्चाहरू भए। डाक्टर साहब के होला?
त्यो प्रायोजित होला पहिलो कुरा, शेखरका मान्छेले हो हल्ला गरेका होला पहिलो कुरा। दोस्रो कुरा, अब हावाको रुख थाहा पाए काङ्ग्रेसीहरूले, शेरबहादुर रिटायर हुने बेला भयो, अब उनीहरूले चाहिँ शेखरमा सम्भावना देखे जय जयकार गरे, त्यो के नयाँ कुरा भएर?
नयाँ कुरा होइन साहब, यो
कसरी नयाँ कुरा हुन्छ? अब शेरबहादुरको टर्म पुरा हुन आँट्यो
गृह जिल्लामै शेखरलाई चाहिँ जय जयकार गरियो नि हिजो,
त प्रायोजित भने नि त मैले, प्रायोजित मानिसहरू 50 जना खडा गर्यो, जय जयकार फुलकोमा ऊ प्रचण्ड कसो आफै माला निकाल्ने।
15 किलोको माला लगाइयो हिजो उहाँलाई।
अब यो त यिनीहरूको धन्दा हो नि बाबु, जहाँ एउटा फुल रोप्दैन त्यहाँ के हो 15 किलो माला भने? कलकत्ताको माला लगाएर 15 किलोको गुड्डी दिने हाल्ने फटायो होइन नि यिनीहरू। एउटा फुल नरोप्ने अनि 15 किलो के कहाँबाट ल्याएर 15 किलोको? डडेलधुरामा कति फुल फुल्छ हामीलाई थाहा छैन, डडेलधुरामा 15 केजी फुल हुन्छ।
उहाँलाई भावी सभापतिको दृष्टिकोणबाट हेर्नुपर्ने नेताहरूको भनाइ आयो हिजो चाहिँ
ठिक छ, त्यो त के भयो त, एउटा 1400 मत ल्याएका छन् विगत समयमा, अब प्रतिस्पर्धा गरिराखेका मान्छे छन्, उनीहरूको चाहिँ पङ्क्तिले शेखर कोइरालालाई भावी सभापति चाहिँ अपेक्षा गर्यो भने कत्रो कुरा भयो बाबु। मलाई त यहाँ मान्छेले प्रधानमन्त्री हुनुपर्छ भन्छन्, कसैले डाहा गरेर त हुँदैन नि त,
भन्न पाइयो होइन साहब।
भन्न त पाइयो नि त बाबु, लोकतन्त्रमा त्यस्तै हो। त्यसमा पनि शेखर त नेतै भएर हिँडेका छन्, यद्यपि उनी चाहिँ कोइराला परिवारको विरासत भएको हुनाले नेता पल्टेकाउनु नेता हुने त कुनै कुरा त होइन शेखर कोइरालाको, तर अब हामीले भनेर हुन्छ त, भइदिन्छन् भोलि। त्यही अभ्यास कहाँ ऊ शेरबहादुर आर स्वाइनलाई परराष्ट्र मन्त्री बनाइदिए, भोलि कार्यवाहक अध्यक्ष बनाइदिन्छन्, हामीले भनेर हुन्छ? उनीहरूको बपौती हो, उनीहरूको वीरता हो। राणाहरूले वीरता एउटै राणाको 10,000 बिघा वीरता हुन्थ्यो नि त, किनभने उनीहरूको हातमा थियो, तँलाई 10,000 दिएँ, तँलाई 5,000 दिएँ भनेपछि भइहाल्थ्यो। नेपालको राजनीति त्यस्तै भयो।
हजुर, नेकपा यसमा वामदेव गौतमलाई वरीयतामा तेस्रो स्थानमा राखिने कुरा जस्तै हो यो। आफ्नो इच्छाले गर्न पाइयो, पार्टीले पनि गर्न पायो कि मिल्दैन त्यो?
अब त्यस्तो चलन छ, त्यस्तो चलन छ होइन। अब वामदेवको कुरा अर्कै हो फेरि, उनी त वरीयता प्राप्त नै हुन् नि त।
झलनाथ खनालपछि अब वामदेव गौतम तेस्रो मर्यादामा।
अब त्यो उनीहरूको वरीयताको कुरा त्यो आफ्नो ठाउँमा ठिकै छ, तर मेरो भनाइ चाहिँ के भने वरीयतामा मात्रै लड्ने, जनतामा गयो काहीँ झलनाथ पनि विजयी छैनन्, वामदेव पनि विजयी छैनन्, अनि पार्टीको वरीयता मात्रै हेरेर के हुन्छ, त्यसबाट के हुन्छ र भनेको नि मैले। पार्टी फुटायो अनि वरीयता मिलायो
नेकपा यसले त भीमरावल पनि अब हाम्रो पार्टीमा आउँछन् भन्ने आशा गरेको छ, त्यो आश मात्रै हो कि सम्भावना पनि छ डाक्टर साहब, भीमरावल जाने सम्भावना?
होइन। अब त्यो त राजनीति हो, भीमरावललाई मै पनि ल्याउन खोजिरहेको छु, त्यो त भइहाल्छ नि बाबु। भीमरावल भनेको अलिकति सम्भावना भएका नेता हुन्, युवा नेता हुन् होइन, अब अलि बौद्धिक पनि छन्। अब भीमरावललाई त जसले पनि आँखा लगाइरहेछ, सम्भव भयो भने मै ल्याउँला भनिरहेको छु। माकुनेका त कार्यकर्तै हुन्, ल्याउन खोज्यो भने कत्रो कुरा भयो। ओलीलाई मात्रै भीमरावल चाहिएन, किन उनीहरूलाई चाहिँ अब गोकुल बाँसकोटा कृष्ण गोपाल श्रेष्ठ भए भइगयो, त्यसको एउटा प्रतिक्रिया मात्रै हो त्यो।
डाक्टर साहब अब हामी अन्तिमतिर पनि छौँ। यो जुन किसिमको घटना परिघटनाहरू हामीले हेरिरहेका छौँ नेपालको राजनीतिक अवस्थाको, अब पूर्व राजा ज्ञानेन्द्र शाह जहाँ जहाँ जानुभएको छ त्यहाँ जय जयकार भएको छ, व्यवस्थामाथि पनि प्रश्न उठ्छ, अब यो समीकरणमाथिको आयुलाई लिएर पनि प्रश्न उठ्छ। अब भारत भ्रमण जाने तयारीमा प्रधानमन्त्री हुनुहुन्छ, राष्ट्रमन्त्री भारत भ्रमणमा रहनुभएको छ भन्ने कुरालाई हेरेर सरकार ढल्छ भन्ने चर्चाहरू पनि छन्, के होला? व्यवस्था पनि ढल्छ ढल्दैन, अब यो समीकरण अगाडि बढ्छ कि बढ्दैन, के देख्नु भएको छ डाक्टर साहब?
अब आर्जुलाई पहिला जस्तो स्वागत सत्कार दिल्लीमा भएन भनेर सुनेको छु मैले, सोसियल मिडियाको कुरा मान्ने हो भने चाहिँ होइन, त्यहाँ रोइ कराई छाती पिटेर हिँड्दैछिन् भन्ने अब सोसियल मिडिया त फेक पनि हालिदिन्छ।
हो हो।
अब जे मेरो नजरमा पर्यो त्यहाँ चाहिँ त्यस्तो थियो। यिनीहरू चाहिँ ए आर्जु त्यहाँ गइन्, अब प्रधानमन्त्रीको भ्रमण निश्चित भयो इत्यादि भनेर उफ्रिन्थे हिजो। आज फेरि सोसियल मिडियामा त्यो कुरा आयो। त्यसकारण उनको भ्रमणको हकमा चाहिँ त्यति नै। जहाँसम्म व्यवस्थाको कुरा छ, व्यवस्था जाने कुरालाई मैले महत्त्वको मानेको छैन, किनभने त्यहाँ कुन व्यवस्था आउँछ त त्योभन्दा पनि महत्त्वको कुरा चाहिँ त्यो हुन्छ। जहाँसम्म राजाको कुरा छ, उनका भक्तजनहरूले जय जयकार गरे भने त्यो विषयवस्तु होइन। भक्तहरूले जय जयकार गरिहाल्छन् नि, मै पनि काहीँ काहीँ साथीहरू स्वागत सत्कार गर्छन्। अब कोही रिसाएर त हुँदैन नि त। म चाहिँ पोहोर युरोप भ्रमण निस्किएको थिएँ, मैले अपेक्षा गरेँ भन्दा पनि धेरै राम्रो स्वागत सत्कार पाएँ। काङ्ग्रेस एमालेलाई त त्यहाँ राम्रो लागेन होला नि त, यो हाम्रो पार्टीको मान्छे होइन, खास गरी एमाले र माओवादीलाई चाहिँ एकदमै नराम्रो लाग्यो। यो सुरेन्द्र केसी जहीँ आए पनि हाई हुई गर्छ भन्छन्। अब राजाको कुरा पनि त्यही हो, यिनीहरूको सोचाइ चाहिँ के भने राजा भन्नेको चाहिँ नामै नलिउन्। हिजो एउटा देखिरहेको थिएँ सोसियल मिडियामा, कहाँसम्म गर्छ गोर्खा कति हरामी हुन्छ भन्ने कुराको दृष्टान्त क्या। एउटा पत्रकारले सोध्छ बच्चाहरूलाई, बाबु तिमीले राजाको नाम सुनेको छ भन्दा बच्चा एक स्वरले भन्छ अह सुनेको छैन। भेलु बाजेको, अरे भेलु बाजे त हाम्रो हजुरबा हो भनिरहेको छ उसले। त्यो अब जहाँ यस्ता मान्छेहरू बसेका हुन्छन् परपीडक हरामीहरू, अनि त्यहाँ चाहिँ अब यस्तो भयो भने कत्रो कुरा भयो त, यो कुनै कुरा होइन।
डाक्टर साहब, यो व्यवस्थामा तपाईँ नै प्रधानमन्त्री भएर आए पनि हुने त्यही हो भन्छन्। डाक्टर सुरेन्द्र केसी नै यो व्यवस्थामा प्रधानमन्त्री भए पनि गर्न सक्न केही सक्नुहुन्न भनेर भनेको मैले पाएको छु, मैले सोधेको छु।
त्यसो भने त हामीले नै पनि अन्तर्वार्ता किन लिनु पर्यो, किन अन्तर्वार्ता दिनु पर्यो त, जबकि थाहा रहेछ यसबाट हामीलाई थाहा छ त। जस्तो मैले बोलिरहेको हुन्छ, भाइले सोधिरहेको हुन्छ, आफ्ना जोडकोडहरू त त्यहाँबाट आइराखेका हुन्छन्, आफ्नो प्रयास हो नि त, प्रयास जारी राख्ने हो। सास रहेसम्म आस भन्छन् नि, घाटे वैद्य कहाँ पुगेर पनि फर्किन्छु कि भन्ने मान्छेको आस हुन्छ। मृत्यु त अवश्यम्भावी छ होइन, जीवनको लागि मान्छे किन यति मरिहत्ते गर्छ त त्यसो भने यही नै सृष्टिको नियम हो, बाँच्दासम्म आस गर्ने हो र आफ्नो प्रयास जारी राख्ने हो।
भने यो व्यवस्थामा पनि केही गर्न सकिन्छ कि भन्ने आश गर्नुभयो डाक्टर साहबले।
त्यस्तो कुरा होइन, गर्न सकिन्छ र ग्यारेन्टी सकिन्छ। यो त गर्न नसक्ने हरामीहरूले गर्दाखेरि यसको इमेज बिग्रेको। त्यसो भने त सबै चाहिँ बजारमा जाने यौनकर्मीहरू जस्तै सबै महिला त्यस्तै हुन् भने त आमा को हुन् त्यसो भने? बेकार हो नि त्यसो भने त। कसैले यो व्यवसाय गरिरहेको हुन्छ, कसैले ऊ व्यवसाय गरिरहेको हुन्छ, तर आमाको महत्त्व त कहिले पनि घट्दैन। आमाको गरिमा कहिले घट्छ र? तर यहाँको चाहिँ कस्तो भयो भने, यहाँका मान्छेको चाहिँ संस्कार कस्तो भयो भने, जुन आमाले आफूलाई जन्माइन् तिनै आमालाई बोक्सी दोषारोपण गरिदिने क्या। आमा पनि बोक्सी हुन्छ, महिला पनि बोक्सी हुन्छ र भने, तर हामीले हुन्छ भन्ठान्यौँ क्या। तिनलाई चाहिँ परिमार्जन गर्ने मेरो अभिप्राय हो क्या। बिहान एउटा डाक्टर देखिरहेको थिएँ क्या मैले बाटामा, घ्वाक घ्वाक गरेर चाहिँ गणेशको मन्दिरमा ढोक्दै थियो। मैले भने यसले त कसरी ट्रिटमेन्ट गर्छ होला भन्ने लाग्यो क्या मलाई। तर उसको आस्था हो त्यो, उसको पेसा चिकित्सा हो, उसको आस्था धर्म कर्म हो। त्यसकारण धर्मलाई पनि समाज कल्याणमा प्रयोग गर्ने हो, आस्थालाई पनि विचलित हुन नदिने हो। यहाँका मान्छेले चाहिँ सबै तोडमोड गरे क्या, धर्मलाई कर्मकाण्डमा लगेर विसर्जित गरिदिए, आचरणलाई स्वार्थमा लगेर विसर्जित गरिदिइसकेपछि जसले जे भने पनि हुन्छ, जसले जे गरे पनि हुन्छ भन्नुभयो।
हजुर
जसले जे भने पनि हुन्छ, जसले जे गरे पनि हुन्छ। अभ्यास हाम्रो त्यस्तो भयो क्या। कैलालीको घटना जस्तो 8जना पुलिसलाई चाहिँ त्यहाँ कुत्ता मारे जस्तो मारिदियो। अब कसले मार्यो भन्ने पनि थाहा भएन क्या त्यहाँ। अब यो किन त्यस्तो भयो त भन्दा, जहाँ 1 लाख सेनाको परमाधिपतिलाई मार्दाखेरि एकजनाले यो कसले मारेको त्यस्तो पनि हुन्छ। यहाँ एउटा कुकुर मार्यो भने हङ्गामा हुन्छ, ल मार्नु त एउटा कुकुर के हुन्छ। तर यो देशै यस्तो हो जहाँ आफ्नो सेनाको परमाधिपति मार्दाखेरि पनि कसैले जिम्मेवारी लिनु परेन। राजनीति त्यस्तो भयो होइन, हरेक मान्छे जिम्मेवार हुनुपर्छ। यो रवि लामिछाने होला, यो तस्बिरको पनि त्यो they must be accountable, जसले गरेको हो he must be punished. तर त्यस्तो हुँदैन यहाँ। अब कुन पार्टीको कन्स्टेबल थियो त्यहाँ, अब कुन पार्टीको इन्चार्ज थियो त्यहाँ, कोपमा त्यो निकोलस भन्ने सर्वहाराको टाउकोमा ल्याएर हालिदिए। त्यस्तो गरिबले पनि त्यहाँभित्र त्यस्तो फोटो ल्याउन सक्छ, त्यो कसैले पत्याउने कुरा हो? लगेर दीपक बोहरा भन्छ गोर्खा, पार लाग्दैन बाबु, यतातिर नलाग्नु, जय नेपाल।
हस्, समय र संवादको धन्यवाद।
ल धन्यवाद।